दर्शक, हामी भानुचोकमा छौँ र देखिरहेका छौँ आज चाहिँ दुर्गा प्रसाईं हर्क साम्पाङको इलाकामा यानि कि धरानमा आउने कुरा हामीले सुनिसकेका छौँ। यहाँ प्रेम थापा सर र यहाँ देवी सर भेटेका छौँ। नमस्कार हजुर, आरामै हुनुहुन्छ?
आरामै छ।
यहाँ के आज त्यतिकै ठिकै छ, हातमा बोक्दिनु। दुर्गा प्रसाईं आउने कुरा सुन्यौँ होइन, कति बजी आउनुहुन्छ, कार्यक्रम कतिखेर भनिदिनुहोस् त।
हजुर हजुर।
यो तपाईँको आजको चाहिँ पुस 14 गते दिनको ठिक 11 बजे, दिनको ठिक 11 बजे तमाम धरानवासी जनताहरूले दुर्गा प्रसाईको आवश्यकता महसुस गरेर यहाँका मजदुर, किसान, यहाँका वित्तीय अराजकतामा पिल्सिएका मान्छेहरू, ब्याङ्क पीडितहरू, मजदुरहरू, किसानहरू सबैले दुर्गा प्रसाईको एकचोटि यहाँ आएर चाहिँ सम्बोधन गरिदिने खालको अनुरोध गरेको हुनाले हामीले दुर्गा प्रसाईलाई यहाँ ल्याएका छौँ। आज दिनको ठिक 11 बजे कार्यक्रम हाम्रो यहाँ सुरु हुन्छ।
11 बजे। दुर्गा प्रसाईसँगै अरू को को आउनुहुन्छ वक्ताहरू?
अहिले चाहिँ तपाईँको नारी बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईं, सङ्गठन विभाग प्रमुख प्रेम थापा मगर, सङ्गठन सचिव प्रेमदीप लिम्बू लगायत हामी छौँ। हामीले नै बोल्छौँ, अहिले हामीले लिड गरिरहेछौँ। अब अरू अहिलेलाई त्यस्तो नयाँ को छ र दाइ? अरू छ र? अरू खासै
भनेपछि नागरिक बचाउ अभियानकै वक्ताहरू हुनुहुन्छ, अगाडि नै राखिदिनु
हर्कसँगलाई निमन्त्रणा छ। हर्क साम्पाङलाई पनि
हर्क साम्पाङलाई पनि हामीले निमन्त्रणा गरेका छौँ।
त्यसलाई। ओहो ओहो, भनेपछि हर्क साम्पाङ पनि आज निमन्त्रणा गर्नुभएको छ, आउनु नआउनु उहाँको कुरो होइन, आउनुहुन्छ होला सायद।
अब आउनुहुन्छ होला सायदै। उहाँका नगरमा आएका छौँ हामी पाहुनाले बोलाउँदा उहाँले स्वागत गर्न आउनुपर्छ नि। हाम्रो त पूर्वेली संस्कृति छ, त्यो उहाँ भाग्नै पाउनुहुन्न।
ओहो, भनेपछि आज दुर्गा प्रसाईको कार्यक्रममा हर्क साम्पाङलाई निमन्त्रणा चाहिँ छ
दुईजनालाई एउटै बेन्चमा देख्न सकिन्छ, एउटै सोफामा देख्न सकिन्छ।
आज। के छ अवस्था आजको राजनीतिक अवस्था? त बालेन र चाहिँ रबि मिल्यो भन्ने कुराहरूमा यति बेला अब दुईजनाले चाहिँ देश खाने भन्ने कुराहरू पनि छ। तपाईँहरूको पनि एउटा अभियान उहाँहरूसँग कोही लेभलमा तुलना गर्न सकिन्छ हामीले, के भन्नुहुन्छ?
यस्तो हो, पश्चिमा दलालहरूले नेतृत्व गरेको एउटा टिम बनेको छ, जो बालेनहरूले नेतृत्व गरेको छ, रबिहरूले गरेको छ, र यो पूर्वेलीहरूको, पूर्वेली सभ्यताको भूमिपुत्रहरूले नेतृत्व गरेको अभियान दुर्गा प्रसाईको छ। अब तपाईँ नै भन्नुहोस्, यी बारबारा फाउन्डेसनदेखि लिएर दुनियाँ विदेशी दलालहरूले चलाएका अहिले देखिएका यिनीहरू जो अहिले आइरहेछन्, जो सहकारी प्रकरणमा मुछिएका छन्, जो सिंहदरबारमा आगो लगाउनुपर्छ भन्ने मान्छेहरूलाई नेपाली जनताले स्वीकार्न सक्दैनन्। र दोस्रो कुरा, चुनाव हुने निश्चितता छैन, चुनाव हुन सक्ने वातावरण बनेको छैन। अहिले पार्टी सभापति र अहिले तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि दलाली गरिरहेछन्। यिनीहरू हाम्रा अगाडि यिनीहरू भ्यागुत्ता जति जोखे पनि धार्ने बिसौली दुर्गा प्रसाईं नै हो। अबको लडाइँ भनेको पश्चिमाहरूको लडाइँ भनेको, यो देश व्यक्तिहरूको विरुद्धको लडाइँ भनेको, यो माटो, यो धरती, यो आमा बचाउनेहरूको लडाइँको नेतृत्व दुर्गा प्रसाईले गरेको छ। यसको नेतृत्व हामीले गर्छौँ। आउँछन् दुई चार दिन आउँछन्, आउने कुरा स्वाभाविक हो। हामीले नेपाली जनताहरूले बुझ्नुपर्छ। अब जसले सिंहदरबार डरायो, जसले अदालत डरायो, जसले आज ती सहकारीको पैसा जुन साग बेच्ने बचतकर्ताहरूको पैसा खाएर 2 करोड रुपियाँ धरोटीमा निक्लिएको, तपाईँको आधी त अपराध स्वीकारेको होला नि, 50% त मानिन्छ नि। धरोटीमा छुटेको मान्छे फाइफुटी गर्दै कहिले राजासँग वार्ता गर्न जाने, कहिले कहाँसँग गर्ने, केटाकेटी पाराले हिँडिराखेको छ। त्यो नेपाली जनताले अस्वीकृत गर्छन्, जनताले बुझ्दैछन्, बुझ्नुपर्छ। यो पश्चिमा आएर विदेशी दलालहरूले यो मुलुकमा पाइला टेक्यो भने यो देवभूमिबाट यिनीहरूलाई यहाँबाट लखेट्ने कुरा चाहिँ यही आन्दोलनद्वारा, यही महाअभियानले लखेट्छ। यो देशको अन्तिम विकल्प भनेको दुर्गा प्रसाईं हो।
ठिक छ, म यता प्रेम सरसँग भएँ। प्रेम सर, आज तपाईँहरूको धरानमा व्यापक तयारी छ, के भन्न चाहनुहुन्छ आम यति बेला यो भिडियो मिडिया हेरेर बस्नुभएका सबैजनालाई?
अहिले देश अप्ठ्यारोमा छ। देश मात्र होइन, देश भनेको एउटा जमिनको टुक्रा होइन, यो देशमा बस्ने जनता पनि यो देशका नागरिक हुन्। ती नागरिक पनि अप्ठ्यारोमा छन्। हामी अहिले ती नागरिक बचाउनको लागि विगत 4 वर्षदेखि आवाज बोल्यौँ, त्यही आवाज बोल्नको लागि आज दुर्गा प्रसाईं आउँदै हुनुहुन्छ र तपाईँहरूले यहाँ आइदिएर यो धरानवासी लगायत छरछिमेकी जिल्लाका आएर हाम्रा कुराहरू सुनिदिनुहोस्। हामी देश बचाउने अभियानमा छौँ, त्यही भन्न चाहन्छु।
भनेपछि हर्क साम्पाङ पनि आउने कुरो आयो नि त, अलिकति तपाईँ चाहिँ कति बुझ्नु भएको छ, साँच्चीकै आउनुहुन्छ कि दुवैजनालाई एउटै कुर्सीमा देख्ने भनेर पनि भन्नुभयो होइन? देवी सरले देख्न चाहन्छु पनि भन्नुभयो, साँच्चीकै आउन सक्ने सम्भावना कतिको देख्नु भएको छ?
होइन, हर्कजीलाई मैले के अनुरोध गर्न चाहन्छु भने एउटा त उहाँलाई धन्यवाद दिन चाहन्छु जो एमसिसीको मतियारहरूसँग मिल्न जानु भएन र हर्कजी एक्लै एक्लै कुदेर देश बन्दैन। तपाईँले सोचे जस्तो देश बनाउने हो र हामीले सोचे जस्तो देश बनाउने हो भने आउनुहोस्, एक ठाउँमा गएर लडाइँ लडौँ। यो अहिलेको देशको समस्या भनेकै अहिलेको सत्ता हो, वर्तमान सत्ता र संविधान हो।
होइन, अब बालेन र रवि
त्यो नफालिकन हर्कजीले सोचे जस्तो पनि बन्दैन, हामीले सोचे जस्तो पनि बन्दैन। त्यस कारणले हामीले यो के हो भन्दाखेरि यो सत्ता र यो संविधानै चेन्ज गर्नको लागि हिँडेको हो। हर्कजी पनि सायद त्यही गर्नको लागि हिँडेको हो। त्यही भएर आउनुहोस्, हामी सँगै हातेमालो गरेर अघि बढाउँ भन्छौँ।
भनेपछि हर्क र के उता बालेन र रवि मिल्यो, यता हर्क र अब दुर्गा मिल्नुपर्छ भन्ने हो।
यसो अब एउटा टिभीमा समाचार भन्ने पत्रकार र घर बनाउने इन्जिनियर मिलेर त्यो ठुलो कुरो होइन। देश बनाउनको लागि दुर्गा प्रसाईं जस्तो जङ्गबहादुर हुनुपर्छ।
हो
त्यो घर बना जस्तो होइन नि देश बनाउनु, टिभीमा समाचार परे जस्तो होइन नि रविले समाचार भने जस्तो देश बनाउनु।
हो हो।
देशलाई बुझेको, देशको माटो बुझेको, जनताको पीडा बुझेको, यो देशलाई कसरी विकास गर्नुपर्छ भनेर पहिलाचोटि यो देशको अर्थतन्त्र बुझेर, यहाँको अर्थतन्त्र कसको हातमा छ त? विदेशीको, निश्चित विदेशीको हातमा, त्यो पनि मारवाडीको हातमा छ। त्यस कारणले नेपालीको अर्थतन्त्र धराशायी भयो भनेर त्यो अर्थतन्त्र बुझेको जङ्गबहादुर भनेको दुर्गा प्रसाईं हो। त्यस कारणले पनि हामीले के भन्दाखेरि यो देश बनाउन, देश बचाउन, नागरिक बचाउनको लागि एक ठाउँमा आउनुहोस् भने हो।
हस्, ठिक छ। यति देवी सरपट्टि गएँ म फेरि। पछाडि एलइडी टिभीहरू निकै तयारी गरिरहेको छ। यहाँ फेरि अरू तस्करीको फोटो सार्वजनिक हुँदैछ कि क्या हो?
होइन, अरू तस्करी होइन नि, सिंहदरबार पोल्नेहरू, प्लान बनाउनेहरू, हिजो तपाईँको प्रेजेन्टेसन गर्नेहरूको फोटो आज आउँछ। तपाईँहरू तमाम धरानवासी दाजुभाइ दिदीबहिनी आमा बुवालाई म के भन्न चाहन्छु भने रवि रवि भनेर कराउनेहरू, बालेन बालेन भनेर कराउनु भएको छ, बुझ्नु भएको छैन। पर्दाफास गर्छौँ आज। आज यही एलइडीबाट सार्वजनिक हुन्छ, बुझ्नुभयो? यही एउटा सार्वजनिक हुन्छ। यो सिंहदरबार कसरी डढ्यो, यो बारबरा फाउन्डेसनको हात कति रहेछ, अमेरिका कसरी खेलेको छ, अमेरिकाका हली दलालहरू के गरिरहेछन्, हाम्रो एउटा आस्थाको केन्द्र हाम्रो धरोहर सिंहदरबारमाथि आगजनी गर्ने र मेरो अदालत डढाउनेहरूको कालो करतुत यही एलइडीबाट आज सार्वजनिक गर्छौँ यो धरानको नगरीमा। त्यसैले हामीले त्यो भिडियो, त्यो फुटेज, ती कुराहरू हेर्नलाई यस नगरका नगरपिता हर्क साम्पाङलाई पनि निमन्त्रणा गरेका छौँ। यही भिडियोबाट फेरि पनि निमन्त्रणा गऱ्यौँ।
हस्, धन्यवाद देवी सर।
धन्यवाद।